माधव नेपालमाथिको मुद्दा हेर्दाखेरि म के भन्छु भन्दाखेरि मैले अहिले हामीलाई एमाले फसायो, ओलीले फसायो, ओलीले सिद्ध्याउनु भयो भन्नुहुन्छ।
ओलीले षड्यन्त्र गरे अरे।
तर भन्दाखेरि रमेश लेखक भन्ने मान्छे अनुहार हेर्दाखेरि पनि यी लुटौँ कुम्ल्याउँ
ए अनुहारमा लेखा हुन्छ।
रवि लामिछानेलाई काठमाडौँ आगमन गर्ने कुरा छ। 77 जिल्लाका जेल एउटै हुन्, केही छैन। ओली र दयाललाई माधव नेपालका विरोधी भन्थे, त्यो एमालेमा हुँदासम्मको हो कि अहिले यो सिपीभन्दा सानो पार्टी। अब माधव नेपाल जस्तो निष्कलङ्क मान्छेले कहाँ गर्नुभयो भनेर सोध्नुहुन्छ। जसले 14 वर्ष महासचिव भएको पार्टी प्रधानमन्त्री बनाइदिने पार्टी एमाले र काङ्ग्रेस त 33 र 37 सिटमा झर्दाखेरि पनि हामी हाँस्यौँ त। तर प्रचण्ड र यी साना पार्टीको रुवाबासी छ। बाँदरलाई कोठामा थुनेर मान्छे जस्तो तालिम गर्ने हो कि उल्टा चाहिँ रुखमा गयो भने त बाँदरले मान्छेले उल्टा बाँदर छ भन्दाखेरि म 46 सालमा पनि नेपालमा इन्डियन सेना ल्याउनुपर्छ भन्ने कुरा गर्नुभयो उहाँले।
दिने भए अख्तियार किन चाहियो?
त्यो होइन,
तपाईँको अख्तियार जस्तै भयो नि।
किन चाहियो अख्तियार भन्नुहोस् त?
केही कुरा हुन्छ। माओवादीको मोहन वैद्यलाई केही आरोप लाग्यो भने हामी फर्स्ट नजरमा यो बुढाले कहाँ गरे भन्ने सोचिन्छ। प्रचण्डलाई, माओवादीलाई एमाले र काङ्ग्रेस स्तरमा ल्यायो भने देश हुन्छ। कुरा नगर निर्माया वचनको घाउ निको हुँदैन। अहिले विषयहरू छ। पहिलो कुरा त सदन खुल्ने कुरा, सदन खुल्ने मात्र होइन, देश खुल्ने कुरा प्रचण्डमा निर्भर छ। प्रचण्डको 72मा आएको बुद्धि 64मै आएको भए पहिलो संविधान सभा फेल खाने थिएन। हामी माओवादीसँग एमालेमा ओली धारका मान्छेलाई माओवादी विरोधी करार गर्छन्, तर के छ भन्दाखेरि प्रचण्डलाई, माओवादीलाई एमाले र काङ्ग्रेस स्तरमा ल्यायो भने देश हुन्छ। जब उहाँ अडबङ्गे यो हलो हलो अड्काए जस्तो गर्नुहुन्छ, कहिलेकाहीँ नअड्ने गोरुको जस्तो जिद्दी गर्नुहुन्छ, अनि देशले दुःख पाउँछ। प्रचण्ड माओवादी सुध्रिनुमा देशको भविष्य निर्भर छ। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको बटन लाइन हो। सुध्रिनलाई के गर्नु पर्यो भन्दाखेरि बाँदरलाई कोठामा थुनेर मान्छे जस्तो तालिम गर्ने हो कि उल्टा चाहिँ रुखमा गयो भने त बाँदरले मान्छेले उल्टा बाँदर बनाउँछ। त्यसो भएको हुनाले माओवादी जब रूपान्तरमा आउँछ, लोकतन्त्रमा आफ्नो भविष्य देख्छ अथवा हारे पनि हाँस्छ। एमाले र काङ्ग्रेस त 33 र 37 सिटमा झर्दाखेरि पनि हामी हाँस्यौँ त। तर प्रचण्ड र यी साना पार्टीको रुवाबासी छ। लोकतन्त्र भनेको हार्ने कुरा र जित्ने कुरा दुवैको ग्यारेन्टी हो के। त्यो जित्नको मात्रै लागि मात्रै लोकतन्त्र होइन। त्यसो भएको हुनाले यो साना पार्टीसँग मेरो बोल्ने मन छैन। किन भन्दाखेरि एउटा मान्छेले के गरेछ भन्दाखेरि विभिन्न नस्लका कुकुर पनि पालेको रहेछ, चितुवा पनि पालेको रहेछ। एक दिन चाहिँ चितुवा र चाहिँ कुकुरलाई ठुलो त्यो टुँडिखेल जस्तै चौरमा दौडाउन खोजेछ, अनि कुकुर र दौडे, चितुवा दौडेन छ। हेर्नुहोस् किन दौडेन भन्दाखेरि सोध्यो, त्यो किन दौडिन भन्दाखेरि यिनीहरूसँग मेरो लडे जिते पनि इज्जत छैन, हारे पनि इज्जत मात्रै छ, त्यसैले म दौडेन भन्छ। त्यस्तै त्यो एमाले र काङ्ग्रेससँग त्यो साना पार्टीसँग गयो बोल्दाखेरि पनि हामी हार्छौँ, जित्दाखेरि पनि हार्छौँ। यो बोल्ने मनै थिएन हेर्नुहोस्। तर यो सिमसिम पानी रहेछ बिमारी पाइलै पट्टे हलो अड्काएको हुनाले अब प्रचण्ड गर्नुभएको कुरा हाम्रो ऋषि धमलाजीले कुरा गरिरहनु भयो, राम्रो कुरा हो। एमाले र काङ्ग्रेसको स्तरको परिपक्वतामा हामी साना पार्टीलाई लिँदैछौँ। जिते पनि हाँस्ने, हारे पनि हाँस्ने। तर प्रचण्डको के छ भन्दाखेरि अनुहार देख्नुभयो कहीँ? बुढो मान्छे जब हाँस्दैन नि त्यसको भविष्य उज्जवल हुँदैन। हेर्नुहोस् उहाँको कहिल्यै पनि अनुहारमा उज्यालो छैन। दुई तिहाई आउँदाखेरि पनि चिडचिड, आफै बराबर। एमाले भनेको त नेपालको दानवीर पार्टी हो। मनमोहनको पार्टी सुकेको थियो, मालेले बराबरको अध्यक्षभन्दा पनि ठुलो, मदन भण्डारीभन्दा पनि माथि अध्यक्ष ल्याइदियो। अनि माओवादी ठुलो हुँदाखेरि प्रचण्ड के भन्नुहुन्थ्यो, कि मिल्न कि निल्छु भन्नुहुन्थ्यो। तर हामीले के गर्यौँ, उहाँको पार्टी सुक्दाखेरि ओली बराबरको अध्यक्ष दिदियौँ हेर्नुहोस्। तर अब यो कहिलेकाहीँ पिच कसलाई कसलाई घिउ पच्दैन। यो बाहुबलीको कटप्पा शैलीमा उहाँले पछाडि छुरी धर्कन आफू मात्रै होइन, माधव र झरनालाई पनि त्यही अवतारमा ल्याइदिनु भयो। अहिले बिग्रियो मङ्गले आफ्नै ढङ्गले। अब अर्को दोस्रो प्रसङ्ग सुशासन भ्रष्टाचारको भन्ने छ।
माधव नेपाल विरुद्ध अख्तियारले मुद्दा हाल्यो।
अब माधव नेपाल एमालेको अध्यक्ष महासचिव हुँदाखेरि र प्रधानमन्त्री हुँदाखेरि उहाँ एमाले माओवादी पोस्ने धारका हुनाले माधव र झलनासँग हाम्रो थियो। हेर्नुहोस्, ओली र दयाललाई माधव नेपालका विरोधी भन्थ्यो, त्यो एमालेमा हुँदासम्मको हो कि अहिले यो सिपीभन्दा सानो पार्टी भइसकेपछि त्यो सानो पार्टीसँग हाम्रो अघि मैले भने चितुवाले कुकुरसँग नदौडे जस्तै हामी ठुला पार्टीले साना पार्टी, थर्ड पार्टी, यो 2% नपुर्याउने पार्टीसँग हाम्रो केही छैन। तर जहाँसम्म अहिले माधव नेपालमाथिको मुद्दा हेर्दाखेरि म के भन्छु भन्दाखेरि मैले अघि ऋषिजीले बोलाउनु भयो, म बोल्दैन भन्ने कारण के हो भन्दाखेरि दयाल जिउँदा बाघको जुङ्गा उखेल्न रुचाउँछ, ठाडा रुखको टुप्पा उक्लिन प्रयास गर्छ, तर यो ढलेका रुखको टुप्पा उक्लिएर मरेका बाघको जुङ्गा उखेलेर हामीले मतलब छैन हेर्नुहोस्। तर उहाँ अहिले हामीलाई एमाले फसायो, ओलीले फसायो, ओलीले सिद्ध्याउनु भयो भन्नुहुन्छ,
ओलीले षड्यन्त्र गरे अरे।
तर एले बीलाई जग्गा बेच्यो भने पास गर्ने माल कार्यालय छ, मालपोत कार्यालय छ, माधव नेपाल किन तानिनु भयो त? उहाँको भान्जा हुनुहुन्छ त्यो बैङ्कको सिओ, त्यो पैसा ल्याएर पार्टी कब्जा गर्ने कुरामा प्रयोग गर्नुभएको थियो, त्यो साँचो हो हेर्नुहोस्। अब माधव नेपाल जस्तो निष्कलङ्क मान्छेले कहाँ गर्नुभयो होला सोध्नुहुन्छ, जसले 14 वर्ष महासचिव भएको पार्टी, प्रधानमन्त्री बनाइदिने पार्टी फोड्न त लाज मानेन भने नगरेन होला नि त। ती सबै अख्तियारका आयुक्तहरू सबै एमाले कोटाका त होइन, अझ पनि उहाँलाई भारी छुट्छ। अदालत त एमाले विरोधी छ, ओलीले क भने के हुन्छ, मनमोहनको सरकार ढालेकै हो अदालतले, ओलीको सरकार ढालेकै हो, सफाइ पाएर आयो भइहाल्यो नि त, किन रुवाबासी? आफ्नो ईदमा पानी गयो भने रुनुपर्छ हेर्नु, उहाँ किन रुनुभयो त? मलाई अदालतले सफाइ दिन्छ, ओलीले पेले त के भयो भन्नुपर्ने नि त, उहाँले किन रुनुभयो? अब एउटा बानी के छ भन्दाखेरि उहाँ 46 सालमा पनि नेपालमा इन्डियन सेना ल्याउनुपर्छ भन्ने कुरा गर्नुभयो, उहाँले मदन भण्डारीले रिजेक्ट गर्नुभयो। अहिले यो पतञ्जलि भन्ने बित्तिकै, इन्डिया भन्ने बित्तिकै उहाँ फलक्कै गर्नुभयो के, जग्गा पहिला किन्ने कुरा गराउनु भयो ठिक छ, अनि बेच्न छुट किन दिनुभयो त एकै महिनामा? त्यसो भएको हुनाले उहाँ पतञ्जलिको सहयोग गर्नुभयो भने कि भरिया हुनुभएको देखिन्छ। हामी कसै स्वर्णिम वाग्ले जस्ता भगौडादेखि काङ्ग्रेस वाक्कदिक्क भयो, प्रधानमन्त्री भइसकेका माधव नेपाल जस्ता अवसरवादीबाट वाक्कदिक्क एमाले भयो। आफ्ना पार्टीका भगौडाबाट पीडित भएको हुनाले अटल अटलहरूले गरेको यो गठबन्धन हो। अनि किन पनि आवश्यक छ भन्दाखेरि बङ्गलादेशमा बेगम खालिदा जिया र चाहिँ शेख हसिना बाजेद मिल्न सकिनन्, परिणामस्वरूप त्यहाँको अर्थतन्त्र बलियो भए पनि राजनीति ध्वस्त भयो। युक्रेनमा जेलेन्स्कीले अर्को एउटा राष्ट्रपति भिक्टर भन्ने हुनुहुन्थ्यो राष्ट्रपति, उहाँलाई रुसी दलाल भनेर लखेट्नुभयो। आज चाहिँ युक्रेन सङ्कटमा छ। हामी एमाले काङ्ग्रेस माओवादी मिल्नु पर्थ्यो, अझ 72मा जसरी संविधान हामीले चाहिँ घोषणा गर्दाखेरि मिल्यो त्यसरी मिल्नु पर्थ्यो क्या अझै पनि। अब कुन्नी प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि दुवै ठुला पार्टी जान मिल्ने, अनि एमालेको सरकार मिल्दा हुँदाखेरि अब 32 सिटको जादुले काम गरेन भनेर त्यत्तिकै रोइराख्नु भइहाल्छ, आयो भइहाल्यो नि फेरि प्रचण्डको सरकारमा एमाले र काङ्ग्रेस जान मिल्ने, अनि ओली र देउवाको सरकारमा 32 सिटको जादुले काम गरेन भनेर यो 3 वर्ष रुने। एउटा रुन्चे रोग लागेको नानी रहेछ हेर्नुहोस्, उसलाई काकाले आएर हातमा पाती दिएछ, अनि त्यो त उतिखेर साबुन नहुने हेर्नुहोस्, त्यो बच्चा चाहिँ हातमा गन्ध आयो भन्छ अरे कि 3 दिनसम्म रोयो अरे क्या। त्यो रुन्चे रोग लागेको नानी शैलीमा राजनीतिमा रोएर हुने कुरा होइन हेर्नुहोस्। हामी संवादमा कुनै पनि पार्टीलाई वञ्चितकरण गरेर हामी चाहिँ युक्रेन मोडल, बङ्गलादेशी मोडल होइन, नेपाली मोडलमा सबैलाई सामेल गरेर हामी अगाडि बढ्छौँ।
किन? मलाई झोलाभित्र हाल्न मन लाग्छ। मलाई झोलाभित्र हाल्न मन लाग्छ। कटौँलो हुन्छ? कटौँलो कटौँलो सेम त हो, सेम त एबिसीको।
जहाँसम्म रवि लामिछानेले काठमाडौँ आगमन गर्ने कुरा छ, 77 जिल्लाका जेल एउटै हुन्, केही छैन। अब उहाँ पनि रुँदै हुनुहुन्छ, एमाले जाक्यो भन्नुहुन्छ, के गर्नुहुन्छ, तर 3 पुस्ताको नाम बेचेर सङ्कोच गरेर धस्काएर अनि मैले गरेको होइन भन्नुहुन्छ। त्यस्तै अघिल्लो गृहमन्त्री जस्तै तपाईँको हस्ताक्षर गलत हो भनेर चाहिँ कसैले रमेश लेखकको हस्ताक्षर ल्याउँछ, तिन पुस्ते ल्याउँछ भने रमेश लेखकले एक सेकेन्डमा पद छोड्नुपर्छ। तर त्यस्तै नखाएको विष कुनै पनि काङ्ग्रेस बिग्रियो भने एमाले फाइदा छ, हेर्नुहोस् चुनावमा हामीले फाइदा छ। तर नखाएको विष लगाएर, नखाएको आरोप लगाएर हामीले हतारमा गर्ने हामी व्यापारी पनि होइन, अपराधी पनि होइन। त्यसो भएको हुनाले त्यो यो उहाँले उहाँको यो भिजिट भिसा प्रकरणमा उहाँले कसैलाई खटाएको अडियो भिडियो हस्ताक्षर औँठे छाप तिन पुस्ते नआउँदासम्म रमेश लेखकलाई पेल्नु हुँदैन।
त्यसो रमेश लेखकको राजीनामा आउँदै राजीनामा गर्नु पर्दैन।
किन भन्दाखेरि मैले देखेको
छानबिन समिति किन नबनाएको? माने छानबिन समिति त बनाउन तयार हुनुपर्थ्यो तपाईँहरू। छानबिन समिति नै बनाउन डराउनु भयो तपाईँहरू।
छानबिन समिति फर्स्ट नजरमै त्यो खारेज गर्नु किन पर्यो भन्दाखेरि रमेश लेखक भन्ने मान्छे अनुहार हेर्दाखेरि पनि यी लुटौँ कुम्ल्याउँ, सुन्नु न, लुटौँ कुम्ल्याउँ, हामी उहाँसँग चाहिँ निरन्तर 15 वर्ष चुनावमा जितेका पनि हो, हारेका पनि हो, हामीलाई थाहा हुन्छ कि
ए अनुहारमा लेखा हुन्छ
भनेपछि काङ्ग्रेस एमाले अख्तियारभन्दा पनि माथि हो।
यसो होइन, त्यो होइन। कुनै कुनै
त्यही देखियो त अहिले।
त्यही देखियो नि त। तपाईँहरूले क्लिन चिट दिनुभयो, अख्तियार
माओवादीको
तपाईँहरूले क्लिन चिट दिनु भनेको अख्तियार जस्तै
किन चाहियो?
सुन्नु, त्यो होइन,
किन चाहियो अख्तियार भन्नुहोस् त?
भयो नि।
केही कुरा हुन्छ। माओवादीको मोहन वैद्यलाई केही आरोप लाग्यो भने हामी फर्स्ट नजरमा यो बुढाले कहाँ गरे भन्ने सोचिन्छ त। त्यसो भएको हुनाले केही कुरा फर्स्ट नजरमा हुन्छ। हेर्नुहोस्, धन्यवाद।
भनेपछि त यहाँहरूलाई चाहिँ नेताभन्दा पनि ज्योतिषी बनाएर राख्नुपर्ने जस्तो देखियो।
होइन, त्यसो होइन,
अनुहार हेरेर ट्याक्क को को दोषी को को निर्दोष ठ्याक्क भनिदिनुहोस् भन्ने हिसाबले
होइन, छानबिन समिति बनाउन किन डरायो भने क्या गठबन्धन सरकार?
सुन्नु न,
होइन?
त्यो कुरा प्रचण्ड कमरेलले पनि पत्याएर एउटा सहमति भइसकेको छ। नत्र अख्तियार छ, अदालत छ, कसैले जोगाउन सकिँदैन। हामी त सुन्नु न, त्यसो होइन, अब काङ्ग्रेस सुन्नुहोस्, यस्तो हो, हामी त टोपा रामेले बचाउन चाहन्थ्यौँ त।
हेर्नुहोस् त, अहिले त्यस्तै भनिरहँदा गणतन्त्र धरापमा परिसक्यो, छानबिन भएन। हेर्नुहोस्।
होइन, रवि लामिछानेलाई छानबिन समिति बनाउनु पर्यो भने तपाईँले कति दिनसम्म तपाईँको संसद बन्द गर्नुभयो सर?
प्रचण्ड सरेर सुन्नु सुन्नु सुन्नु, जनयुद्धको आफ्नो महानायक प्रचण्ड सरेर एमालेमा आइसकेपछि टोपा रामेले त बचाउन चाहन्थ्यौँ त, तर के गर्नुहुन्छ, अदालतले अख्तियारले त तान्यो होइन। कानुन सबैलाई लाग्छ, अख्तियार अदालत
तर गठबन्धनलाई लागेन नि सर।
गठबन्धनलाई को लागेन? एमालेका नेता जेलमै छन्, माओवादीका जेलमै छन्, काङ्ग्रेसका जेलमै छन्, कहाँ लागेको छैन? तपाईँहरू अनावश्यक अराजकताको खेती नगर्नुहोस् के।
सुन्नुहोस् न मान्यज्यू, प्रतिपक्षले अहिले राजीनामा मागेको छैन रमेश लेखकको, मात्र छानबिन समिति, उच्च स्तरीय छानबिन समिति बनाउनु पर्यो भनेको छ। तपाईँहरूले छानबिन समिति बनाएर उहाँ चोकिनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ भने त आउनुहुन्छ फर्केर।
त्यो होइन,
त्यो तपाईँहरूलाई किन टाउको दुखाएको विषय बनिरहेको?
हामीले छानबिन गर्नको लागि जनताको कर पसिना चुहाएर काटेर अख्तियार अदालत सम्पत्ति शुद्धिकरण जस्ता संवैधानिक निकाय नै बनाएका छौँ।
ए पर्दा नलाउनु, अँध्यारो भयो क्या।
भने छानबिन भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै हुन्छ, अरूलाई हुन्न भन्ने खोज्नु भएको।
अरूलाई हुनु
उहाँले चाहिँ हस्ताक्षर होइन, चाहिँ सिग्नेचर मेरो होइन भने
त्यसको लागि त छानबिन समिति बनाउनु पर्यो नि सर पहिला, हो कि होइन
होइन,
गृह मन्त्रालयको
भने पक्का हो र अख्तियार।
त्यो नहुने सहमति भयो, मेरो कुरा छैन। सबै पार्टीले, प्रतिपक्षले पनि सत्ता पक्षले पनि देखेनन् के।
अनि माधव कुमार नेपालको पतञ्जलीको जग्गा प्रकरणमा चाहिँ माधव कुमार नेपाल जाने रे, गिरिबन्धुमा चाहिँ
भनेपछि दुईटा दलसँग गृहमन्त्री बनाउने होइन माननीय छैनन्।
अख्तियारभन्दा पनि माथि
अदालतले छानबिन गर भन्दाखेरि ओलीलाई जाने के हो यो?
गिरिबन्धुको गिरिबन्धुको कानुन मात्रै बनेको मालपोतसँग सीमित थियो, क्याबिनेट स्तरको निर्णय होइन। माधव यो पतञ्जलीमा के भयो भन्दाखेरि 3 हप्तामा 3 चोटि जग्गा बिक्री भयो। के कुरो त्यहाँतिर जानुहोस् न, कहाँ कहाँ भेडा टाउका ल्याएर चाहिँ बोका टाउकाबाट जोड्नुहोस् न तपाईँहरू।
ए कानुन चाहिँ माधव नेपाललाई चाहिँ एउटा, ओलीलाई एउटा हुने हो।
होइन, गिरिबन्धुको मालपोतसँग मात्रै सीमित छ, क्याबिनेटसँग सीमित छैन, गएन।
अदालतले छानबिन गरेर भनिसकेको छ,
अदालतले गरेर त रोकिहाल्यो, सकिएको नि। तर क्याबिनेट केपी ओलीले क्याबिनेटबाट गरेका छैन, कानुन ल्याइदिनु भएको हो।
तपाईँहरूले रोकिराख्नु भएको छ भन्ने छ नि त यो विषयमा त।
त्यो प्रचण्ड सहितको दुई तिहाईले ल्याएको कानुन हो। अदालतले तुरा कुरा भन्यो सकियो। कहाँ कहाँ कुरा ल्याएर कानुन जोड्नु
होइन। मान्यज्यू, यो शङ्का कहाँनिर छ भन्दाखेरि कुनै समय यो ललिता निवास प्रकरणमा माधव नेपाललाई र बाबुराम भट्टराईलाई छुट्याउँदा अख्तियारले के भनेको थियो भन्दाखेरि हामीले मन्त्री परिषदको नीतिगत निर्णयलाई हाम्रो क्षेत्राधिकारको भित्र पर्दैन भनेको थियो। अहिले माधव कुमार नेपाललाई चाहिँ यो विषयमा चाहिँ क्षेत्राधिकारभित्र पर्छ भनेर कसरी आयो? यो विषय तत्काल कसरी उठ्यो भन्ने कुरा छ के?
र होइन, त्यो अदालतको अदालतले चाहे भने उत्प्रेषण आदेश पनि जारी गर्न सक्छ। अदालत सबैभन्दा ठुलो कुरा हो सम्भवतः, अरू यी सानातिना कुरामा नअल्झिनु। धन्यवाद।
त्यसो गठबन्धन ढल्दैन अहिले।
गठबन्धन र गणतन्त्र ढल्दैन, यो आवश्यकता हो।
सर म अन्तिम प्रश्न गरेँ,
बरु गठबन्धन अझ ठुलो आउँछ। तपाईँलाई चाहिँ यो ढोका खुला छ, माओवादीलाई पनि आउनु छुट छ।
जस्तो अहिले तपाईँको दलको
प्रचण्डले ल्याउने।
किन भन्दाखेरि यो हामी किन चाहिँ यो भागशान्ति होइन कि श्रीलङ्का र युक्रेन बङ्गलादेशको जस्तो सङ्कट भएको हुनाले ओली, प्रचण्ड, माधव, झलनाथ, देउबा सबै मिल्नु आवश्यक छ।
सहमत राजनीतिक छलफल भइरहेछ भन्दैछ,
हेर्नुहोस्, त्यो ध्रुवीकरण नेपालको नेपाल जे भए पनि
सबैलाई बचाउनको लागि तपाईँहरू मिल्दै हुनुहुन्छ भन्ने आरोप पनि छ नि। अब तपाईँको रमेश लेखकलाई बचाउन माधव कुमारको नाम ल्याउनु भयो, अग्नि सापकोटाको नाम ल्याउनु भयो होइन, ती नामहरू ल्याउनुको कारण चाहिँ अब रमेश लेखकलाई बचाउनु हो भनेर अब सहमति हुँदैछ र तपाईँहरू सबैलाई बचाउने।
अब त्यसो होइन।
अग्नि सापकोटाको नाम त अदालतले ल्यायो नि।
अब हामीले शक्ति पृथकीकरणको सिद्धान्त, हामी मूल कुरा हेर्नुहोस्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको लागि युरोप, अमेरिका, इन्डिया बराबरको मापदण्डको नेपालमा लेखतन्त्र छ। यो कुनै प्रचण्ड ओली माधवलाई धार्यार लगाएर काम हुने छैन, अदालततिर सोध्नुहोस्।
Thank you so much, thank you so much Laila, thank you so much. म तपाईँलाई आज अब हाम्रो बिचमा दुईजना नेता आइसक्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रभावशाली नेता।